यहाँ स्थानीय हजुरआमा आउनु भएको छ। आजको कार्यक्रम गाउँघरमा छोटो उहाँसँग कुराकानी गर्नेछु। के छ, सन्चै हुनुहुन्छ? नमस्कार,
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर,
बान्ने आउन आँट्यो कि क्या फोन।
बान्ने आउन आँट्यो थाहा छैन। अनि सुन्नु, आज ठुलो पानी परेको छ होइन?
अँ,
यहाँ पश्चिमतर्फ जलमग्न भएको छ। तपाईँको नाम भनिदिनु न,
किन?
भरे यो युट्युबमा आउँछ भिडियो।
मेरो नाम बालकुमारी थापा।
कति वर्ष पुग्नुभयो? हजुर,
6 सालको मान्छे कति वर्ष?
6 सालको मान्छे भने चाहिँ अलि 82 भयो होइन? 82मा 6 घटाउनु पर्यो। बहिनी भन त, 82मा 6 घटाउन कति हुन्छ?
म्याथ त थाहा छैन हामीलाई। हामीलाई सिर्फ इङ्ग्लिस मात्रै थाहा छ।
अनि तपाईँ यो ठाउँमा आउनुभएको चाहिँ कति वर्ष भयो?
ए, 4-5 वर्ष भयो भर्खर।
त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
तल भइगयो
बैगुन्धुरा। अनि यहाँ पानी परिरहेछ होइन, पानीले समस्या भइरहेछ,
के गर्नु त अब?
के भन्न चाहनुहुन्छ यति बेला?
अब के भन्नु हामीले? अब पानी आउँछ।
तिमीहरूको पनि पाला आउँछ, 82मा 6 घटाउन कति हुन्छ हिसाब गरेर। आयो है भेलबाडी आयो, ल ल सबैजनाले हेर्नु होला। यहाँ पुरा डुबान भएको छ, पुरै डुबान। ल ए शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 को टोल सिर्जना टोल पुरा डुबान भएको अवस्थामा सबैजनाले हेर्न सक्नुहुन्छ। यहाँ अघि देखिएको माछा पोखरीमा म आइसकेको छु र ऊ यहाँ एउटा घर चाहिँ पैसा नपुगेका कारणले पिलर उठाएर छाडिएको छ र त्यसको पछाडिपट्टि अर्को घर छ, सेतो घर, त्यसको पछाडि अर्को घर छ, सटिङ ढलाइ गर्न तयारी गरिरहेको घर। यहाँ घरै घर छन्, घरै घरको बिचमा यहाँ पोखरी छ, यहाँ पनि अर्को घर छ। सबैजनाले हेर्नु होला। यो पानी चाहिँ कहाँबाट आयो भन्ने प्रश्न उठ्न सक्छ राज्यका हरेक निकायलाई। यो पानी शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 दुधे आयुर्वेदिकबाट घुमाउरो बाटो उत्तरतर्फ जाने, जहाँ जङ्गली हात्तीले केही वर्ष अगाडि एक व्यक्तिको आक्रमण गरेर मृत्यु भएको थियो। त्यहाँबाट दक्षिणतर्फको गाउँ सुपारी बगानदेखि तलतिर सिर्जना टोल। आयो है भेलबाडी आयो, ल ल आयो, हेर्नुहोस्। नगरपालिका कहाँ छ, वाडा कार्यालय कहाँ छ? यहाँ पानी जङ्गलदेखि आयो, ल आयो है। ऊ त्यो घरहरू पनि सबै पानी पानी छ, वरिपरि सबैतिर पानी पानी। यो घरको यतातर्फ पनि पानी पानी छ। यहाँ बहिनी मुसु मुसु हाँस्दै मोबाइल बोकिरहेकी छिन्, पानी पानी छ। आयो है आयो। नगरपालिका कहाँ छ? ल नगरपालिकाले यो विषयमा यहाँको जनताको समस्याको समाधान किन गर्न ढिलो गरिरहेको छ? ल आयो है, ल आयो, आयो है, पानी आयो। भेलबाडी असारमा नपरेको पानी भदौमा आयो। होइन, तपाईँको घर त सबै पानीले घेरेछ नि।
हेर नि भाइ, के गर्नु, हेर हेर बस्यो।
ल यहाँ त पानीले गर्दा यहाँ घरको पर्खाल पनि, यहाँ सिमेन्टीहरू पनि भत्किएर गएको छ। ल टक्कै त्यहीँ उभिनु ल, यहाँ त मोटर थियो,
मोटर थियो।
यता फर्किनु ल, अब
ल कता फर्किनु, लुगा उचालेको छ।
यता। अनि के हुन्छ त? अनि अनुहार मात्रै देखाउँला न।
ल
पानी आयो नि,
पानी आयो नि भाइ, मजाले दुईचोटि भयो योसँग त।
तपाईँको नाम भनिदिनु न यति बेला।
मेरो नाम सीता शिवाकोटी।
अनि यो पानीले घर वरिपरि डुबानै डुबान भएको छ, कसरी गुजारा चलाइरहनु भएको छ पानीको बावजुद?
पानी आउँदाखेरि भित्र बस्यो। अब दुधेहरू बजारहरू जाँदाखेरि चप्पल लुगा बोकेर पल्लो घरमा गएर लगायो अनि गयो। पर नगरपालिकामा पोहोर निवेदन दिएको 6-7 घर मिलेर।
हजुर,
अब सुने सुने अहिलेसम्म अस्ति हेर्न आयो अरे, अब छैन फेरि अहिले छैन छैन।
फेरि आएका छैनन्। अनि तपाईँको यहाँको पनि सबै भत्काएर लगेछ होइन?
हेऱ्यो गयो हेऱ्यो गयो, भत्काएर लग्यो।
तपाईँले यो घर बनाउनु भएको चाहिँ कति वर्ष भयो?
अब यो माघमा 2 पुगेर 3 लाग्छ।
यो पानी चाहिँ कहाँबाट आएको होला तपाईँको विचारमा?
यो पानी माथिबाट आएको भाइ, माथि
जङ्गलदेखि आएको?
जङ्गलदेखि आएको।
अनि यो पानीले त बालबच्चा, सानसाना बालबच्चा स्कुल लान एकदमै गाह्रो छ होइन?
गाह्रो छ, बोकेर लानुपर्छ नि।
वडा कार्यालय र नगरपालिकाले जनताका समस्या सुनवाई गरेन, के भन्न चाहनुहुन्छ सम्बन्धित निकायले यति बेला?
गरेन। अब सबैजना मिलेर हेरिदिनु, यसो केही उपाय गरिदिनु भन्नु पर्यो।
ल है, बाढीले पुरा वन्दना बहिनीहरूको घर वरिपरि डुबान भएको छ यहाँ। घर डुबान गर त
यहाँ आउन,
वन्दना बहिनी।
गर त हौ, गर, यहाँ गरेर बिजोग भइसक्यो।
यता उभि वन्दना, यहाँ यता फर्की भाइ, यताबाट यता देखाउ न।